नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म पुष्पा श्री कार्की। सुरुमा मुख्य समाचार। निर्वाचन गराउने जिम्मा पाएको सरकारको पहिलो दायित्व भ्रष्टाचारीलाई कडा कारवाही, राजनीतिक स्वच्छ बनाउने ऐतिहासिक अवसर, चेतनशील नवयुवाको निरन्तर निगरानी।
राजनीतिक परिवर्तनको श्रृङ्खला पार गर्दै नेपाल नयाँ तर चुनौती र अवसरको मोडमा। नेपाललाई अघि बढाउने जिम्मेवारी जेन एक्स, जेन वाई र जेनजी तीन पुस्ताको काँधमा।
मतदाता नामावलीमा नाम नभएका युवालाई पनि निर्वाचनमा समेट्ने, विदेशमा बस्ने नेपालीलाई पनि भोट हाल्ने अवसर दिन कानून संशोधन गर्ने सरकारको तयारी।
जेनजी आन्दोलनबाट 20 अर्ब 70 करोड रुपियाँभन्दा बढीको बीमा माग दाबी, एउटै कम्पनीमा 5 अर्ब भन्दा धेरै दाबी दर्ता, समग्रमा 35 अर्बसम्म दाबी पर्न सक्ने आकलन।
बैंकिङ प्रणालीमा अधिक तरलता कायमै रहेपछि नेपाल राष्ट्र ब्याङ्कले खिच्यो 90 अर्ब निक्षेप, कुल निक्षेप 72 खर्बभन्दा बढी पुगेपछि व्यवस्थापन गर्न प्रसूचन।
इजरायल कतार युद्धपछि साउदी अरब र पाकिस्तान बीच आपसी रक्षा सम्झौताका सन्देश इजरायलतर्फ लक्षित रहेको विश्लेषण।
र नेपालसँग T20 cricket श्रृङ्खला खेल्ने वेस्ट इन्डिजको टोली घोषणा, अकिल हुसेनको कप्तानीमा 15 खेलाडी सहभागी, नयाँ युवा खेलाडीलाई प्राथमिकता।
अब समाचार विस्तारमा। जेनजी आन्दोलनको मर्म जनताको विश्वास र नयाँ नेपालको सपना भ्रष्टाचार मुक्त राजनीतिसँग जोडिएको छ। आन्दोलनको सफलता र राजनीतिलाई सङ्लो बनाउन वर्तमान सरकारको पहिलो र सर्वोच्च दायित्व नै भ्रष्टाचारीमाथि कडा कारवाही गर्नु हो। जेनजी आन्दोलनले देशमा आशा र परिवर्तनको झिल्को देखाएको छ, तर त्यो आशा तब मात्र पूरा हुन्छ जब भ्रष्टाचार विरुद्ध कठोर, निष्पक्ष र समयमै कारवाही हुन्छ। एक रिपोर्ट।
नेपालमा पछिल्लो समय भएको जेनजी नेतृत्वको आन्दोलनले फेरि एकपटक जनआवाजको शक्ति देखायो। आन्दोलनले भ्रष्टाचार, अन्याय, दण्डहीनता र असक्षमता विरुद्ध सडकमा उत्रिएर सत्ता परिवर्तन गर्न भूमिका खेल्यो। आन्दोलनले अत्यधिक जनसमर्थन बटुलेपछि सरकार ढल्यो, तर त्यसपछि भएको राजनैतिक निर्णयले जनतामा फेरि निराशा पैदा गराउने हो कि भन्ने आशंका उब्जाएको छ। आन्दोलनमा नेतृत्वदायी भूमिका नखेलेको पक्षलाई सरकारको जिम्मेवारी दिइनु, आन्दोलनको एकीकृत नेतृत्व नहुनु र आन्दोलनकारीहरू सरकार निर्माण गर्नबाट पछि हट्नुले आन्दोलनको उद्देश्य अलमलमा परेको जस्तो देखिन्छ। आन्दोलनले उब्जाएको आशा, जनताको समर्थन र राष्ट्रिय परिवर्तनको आवश्यकता यथावत रहे पनि त्यसको संस्थागत रूपान्तरण भएको देखिएको छैन। जनताले हल्ला होइन, परिणाम खोजिरहेका छन् भन्ने कुरा वर्तमान सरकारले बुझ्नु जरुरी छ र त्यो परिणामको पहिलो र मुख्य चरण हो जेनजीलाई आन्दोलन दबाउन दमन गर्ने सरकारका प्रधानमन्त्री, गृहमन्त्री, गृहका अधिकारी र भ्रष्टहरूमाथि तत्काल कठोर कारबाही नै हो। दशकौंदेखि भ्रष्टाचारको दलदलमा फसेको नेपालको भ्रष्टाचार राजनीति क्यान्सर बनेको छ। सत्ता पाउने बित्तिकै नेताहरूले राज्यका स्रोत र साधनलाई व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने, घरभित्रै अर्बौं पैसा थुपार्ने, सार्वजनिक सम्पत्तिलाई निजी सम्पत्ति जस्तो व्यवहार गर्ने प्रवृत्तिले मुलुक नै खोक्रो बनाएको छ। यस्ता कार्यमा लिप्त व्यक्तिहरूले चुनाव, सत्ता, नीति निर्माण र प्रशासनमा जरा गाडिरहेका छन्। जनताको नाममा राजनीति गर्ने तर जनताको शोषण गर्ने प्रवृत्ति अब सही छैन र हुनु हुँदैन। यस्तो अवस्थामा अहिलेको सरकारको पहिलो र प्रमुख कर्तव्य भनेकै सबै तहमा रहेका भ्रष्ट नेताहरूको खोजी गरी निष्पक्ष छानबिन र कानुनी कारवाही गर्नु हो। राजनैतिक दलको नाम, हैसियत वा पुस्ता हेरेर होइन, भ्रष्टाचारमा संलग्न व्यक्तिको तथ्य हेरेर कारवाही हुनुपर्छ। भ्रष्टाचारमा लिप्त नेताहरू खुलम खुला घुमिरहे भने निर्वाचन मार्फत फेरि तिनै अनुहार सत्तामा पुग्नेछन्, किनभने लोकतन्त्रमा कसैलाई पनि निर्वाचनमा भाग लिन बन्देज गर्न मिल्दैन। यस्तो अवस्थामा जेनजी आन्दोलनको सम्पूर्ण मर्म र मागमाथि तुषारापात हुनेछ। अहिले बनेको सरकारले पाएको प्रमुख जिम्मेवारी हो निर्वाचन गराउनु, तर त्यो निर्वाचनमा सहभागी हुने नेताहरूलाई जनताले स्वीकार गर्ने अवस्था हुनुपर्छ। अहिलेको राजनीति यति बदनाम भइसकेको छ कि नेताहरूको नाम आउँदा भ्रष्ट, ढोङ्गी, देशद्रोही जस्ता शब्दहरू स्वतः जोडिन थालेका छन्।
निर्वाचन अगाडि सबै दलमा भएका भ्रष्ट नेताहरूको पहिचान, छानबिन र प्रमाणसहित कारवाही गरेर निर्वाचनमा भाग लिन नपाउने व्यवस्था गर्नुपर्छ। भ्रष्टाचार विरुद्धको कारवाही कुनै एक दल वा सरकारको होइन, सम्पूर्ण राष्ट्रको आवश्यकता हो। भ्रष्टाचारको राजनीतिले युवा पुस्तालाई निराश बनाएको छ, विदेश पलायन गराएको छ र देशको मुहार नै धमिलो बनाएको छ। भ्रष्टाचारमा संलग्न जुनसुकै पुस्ता र दलका व्यक्तिहरूलाई कानुनको कठघरामा उभ्याउनुपर्छ। सरकारको हात बाँधिएको छैन। आन्दोलन मार्फत जनताले नै सरकारलाई बल दिएको छ। सबै संयन्त्र प्रयोग गरेर भ्रष्टहरूलाई कारवाही गर्ने ऐतिहासिक अवसर अहिलेको सरकारसँग पर्याप्त छ। भ्रष्टाचारको मुद्दा उठ्ने र समयसँगै सेलाउने गरेको विगतका अनुभव छ, तर अहिलेको अवस्था फरक छ। सरकारमाथि जनताको प्रत्यक्ष निगरानी छ, चेतना छ र आकांक्षा पनि छ। सरकारले जनविश्वास गुमाउनु हुँदैन। आज देशले जनताप्रति उत्तरदायी, राष्ट्रप्रति इमान्दार र नीति निर्माणमा दक्ष नेताको खोजी गरेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
राजनीतिक परिवर्तनको विभिन्न श्रृङ्खला पार गर्दै नेपाल अहिले नयाँ तर चुनौती र अवसरको मोडमा आइपुगेको छ। जेनजी आन्दोलनसँगै भएको राजनीतिक उथलपुथलले अहिले नेपाललाई अघि बढाउने जिम्मेवारी तीन पुस्ताको काँधमा सारेको छ। जेन एक्स, जेन वाई र जेनजी यी तिनै पुस्ताको सोच, शैली र दृष्टिकोण फरक भए पनि उनीहरूको जिम्मेवारी देश र जनताको भविष्यसँग जोडिएको छ। एक रिपोर्ट।
राणा शासन र पञ्चायती व्यवस्थाको अन्त्य, प्रजातन्त्र पुनर्स्थापना, राजतन्त्र फालेर गणतन्त्रको उदय, संविधान सभा, शान्ति प्रक्रिया र संघीयताको घोषणासम्मको परिवर्तन यात्रालाई अघि बढाउने जिम्मेवारी अब जेन एक्स, जेन वाई र जेन जीले पाएका छन्। तर सबै परिवर्तनको चाहना स्थायित्व, सुशासन र समृद्धि हासिल गर्न अझै चुनौतीका चाङ छन्। यसैबीच पुराना पुस्ताको अनुभव र नयाँ पुस्ताको ऊर्जा एकैसाथ मिलेर ती चुनौती पाखा लगाएर नेपालको आगामी बाटो तय गर्ने अवसर मुलुकले पाएको छ। राजनीति सत्ताको खेल मात्र नभई जीवनको प्रत्यक्ष अनुभव भएको यो आन्दोलनको सन्देश हो। सन् 1997 देखि 2012 सम्ममा जन्मिएको जेनजी पुस्ता नेपालको सन्दर्भमा शान्ति प्रक्रिया र नयाँ संविधानको समयसँगै हुर्किए। उनीहरूका लागि डिजिटल संसार, स्मार्टफोन, युट्युब, टिकटक, इन्स्टाग्राम, AI जस्ता प्रविधि नै साथी भए। जेन एक्सले पञ्चायत विरुद्धको आन्दोलन र देशमा प्रजातन्त्र पुनर्स्थापना भएको आन्दोलनमा सहभागी भयो भने जेन वाईले दोस्रो जनआन्दोलन, तराई मधेस आन्दोलन र गणतन्त्र स्थापनाको आन्दोलन 2062 र 63मा सहभागी नै भयो। जेनजीले ती कुनै आन्दोलन देखेन। केही समयदेखि देशमा भइरहेको व्यापक भ्रष्टाचार, बेथिति, असमानता र राजनैतिक असफलता भने भोग्दैछ। अब उनीहरू परिणाम चाहन्छन्, तत्काल परिवर्तन खोज्छन्। परम्परागत दलगत राजनीति भन्दा स्वतन्त्र उम्मेद्वार, नयाँ अभियान र अनलाइन आन्दोलनमा उनीहरूको आकर्षण बढी छ। यस्तो अवस्थामा पुराना पुस्ताको अनुभव र नयाँ पुस्ताको नवीनतालाई मिसाउनै पर्छ। जेन एक्स र जेन वाईको संघर्षले सिकाएको धैर्य, आदर्श र संगठनात्मक अनुभवलाई जेनजीको प्रविधि मैत्री सोच, साहस र सृजनशीलतासँग मिसाउन सके मात्र नेपालको भविष्य सुरक्षित हुनेमा दुई मत छैन। यी तीन पुस्ताले भोगेका यथार्थ र सपना बीच तालमेल भने छैन। अहिले देशमा बेरोजगारी बढ्दैछ। शिक्षित युवाले अवसर पाउन सकेका छैनन्। भ्रष्टाचारले विकासको गति ठप्प छ। नेताहरूको स्वार्थले जनताको भरोसा गुमेको छ। गाउँमा श्रम शक्ति घट्दैछ, सहरमा भिड बढ्दैछ, उत्पादनशीलता कम छ, विदेश पलायन बढ्दो छ। यही विषम परिस्थितिबाट उठेर नेपाल अब नयाँ सोच, नयाँ दृष्टि र सहकार्यबाट अघि बढ्नुपर्छ। नेपाली युवामा ऊर्जा छ, सृजनशीलता छ र परिवर्तनको आँट भएको जेनजी आन्दोलनले स्पष्ट गरिसकेको छ। देशमा कृषि, पर्यटन, जलविद्युत, सूचना प्रविधि र जडीबुटी जस्ता क्षेत्रमा अपार सम्भावना धेरै अघि नै पहिचान भइसकेको छ। यही सम्भावनालाई उपयोग गर्न मिल्ने गरी प्रणालीगत सुधार गर्न सके नेपाल आत्मनिर्भर मात्र होइन, आर्थिक फड्को मार्न सक्छ। त्यसका लागि सुशासन, पारदर्शिता, दीर्घकालीन दृष्टिको खाँचो छ। जेन एक्स र जेन वाईसँग संघर्षले सिकाएको धैर्य, आदर्श र संगठनात्मक अनुभव छ। जेनजीसँग प्रविधि मैत्री सोच, साहस र सृजनशीलता छ। यी तीनको मिश्रणले मात्र नेपालको भविष्य सुरक्षित हुन्छ।
नेपालले विगतमा लेख्दै आएको असफलताको कथा मेट्दै भविष्यमा थप सम्भावनाको कथा लेख्नुपर्नेछ। यसका लागि हरेक युवाले देश मेरो हो र समाधान म आफै हुँ भन्ने सोच अपनाउनुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
गृह एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले सरकारको मुख्य काम नै संसदीय निर्वाचन गराउनु रहेको स्पष्ट पार्नु भएको छ। बिहिबार निर्वाचन आयोगका पदाधिकारीहरूसँगको छलफलमा गृहमन्त्री अर्यालले निर्वाचन गराउन नसके वर्तमान सरकार असफल हुने उल्लेख गर्दै असफलताको धब्बा नबोक्ने उल्लेख गर्नुभयो। निर्वाचनप्रति शंका नगर्न पनि आग्रह गर्दै उहाँले चुनावको म्यान्डेट लिएर नेतृत्वमा आएको सरकारको अर्जुन दृष्टि त्यसैमा रहेको मन्त्री अर्यालको भनाइ छ। निर्वाचनमा जेनजी नै सहभागी हुन नपाउने स्थिति पैदा भएकाले विद्यमान कानूनी बाधा हटाउन अध्यादेश ल्याउने पनि उहाँले स्पष्ट पार्नुभयो।
भने हामी असफल हुन्छौँ। हामीलाई असफलताको दाग नलागोस् भनेर हामी सचेत छौँ। मलाई लाग्छ निर्वाचन आयोगले पनि त्यही सोचेको होला। निर्वाचन आयोगलाई पनि यो ठुलो अवसर हो। यत्रो विद्रोह पछिको निर्वाचन हो, यो एउटा ऐतिहासिक निर्वाचन हो। विद्रोहबाट खास गरेर अहिले जेनजी जेनेरेसन अगाडि आएको छ, यो राजनीतिको मूल प्रवाहमा आउन खोजेको छ। यो जेनेरेसनलाई हाम्रो प्रयासले राजनीतिमा स्थापित गर्न सकियो भने त्यो चाहे जुनसुकै पार्टीमा पनि हुन सक्नुहुन्छ उहाँहरू। जेनजी जेनेरेसन एउटा मात्रै पक्ष छ भन्ने कुरा छैन।
गृहमन्त्री अर्यालले विद्रोहबाट आएको जेनजी पुस्ताले राजनीतिमा स्थापित गर्न सक्नुपर्ने बताउनुभयो। धेरै ठूलो क्षति बेहोरिसकेपछि पनि राज्यले अहिले सुशासन आवश्यक रहेको र महसुस गरेको र निर्वाचन गरे सुशासन कायम गराउन लागि परेको स्पष्ट पार्नुभयो। निर्वाचनको स्वीकार्यता बढाउन निर्वाचन आयोगलाई आवश्यक पर्ने कानूनी एवं अन्य सुधारको लागि सरकार तयार रहेको उहाँले बताउनुभयो। विदेशमा रहेका नेपालीलाई पनि आवधिक निर्वाचनमा सहभागी हुने अवसर प्रदान गर्न चाहेको मन्त्री अर्यालले जिकिर गर्नुभयो।
देखेका अन्य कार्यहरू गर्न आवश्यक पर्ने कानुनी एवं अन्य सुधारको लागि सरकार तयार रहेको बेहोरा पनि म यसै कार्यक्रमबाट जानकारी गराउन चाहन्छु। वर्तमान सरकारले विदेशमा रहेका नेपालीहरूलाई पनि आवधिक निर्वाचनमा सहभागी हुने अवसर प्रदान गर्न चाहन्छ। निर्वाचनको स्वच्छता, निष्पक्षता असर नपर्ने गरी विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर प्रदान गर्ने लगायतका विषयमा आवश्यक प्रबन्धको खोजी निर्वाचन आयोगबाट खोजी गर्न निर्वाचन आयोगलाई आग्रह गर्दछु।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोग समयमै निर्वाचन गराउन तयार रहेको बताउनुभयो। उहाँले आयोगलाई काम गर्नबाट पन्छिने छुट नरहेको उल्लेख गर्दै निष्ठामाथि प्रश्न गर्ने ठाउँ नदिने प्रतिबद्धता पनि जनाउनुभयो।
महत्त्वपूर्ण कुरा हो। शान्ति सुरक्षा बिना निर्वाचन सम्पन्न हुँदैन। कति निर्वाचनहरू सम्पन्न गरिसक्नु भएको मित्रहरू हाम्रै अगाडि हुनुहुन्छ। 2-3 घेरामा हामीले शान्ति सुरक्षा कायम राखेर निर्वाचन गर्नुपर्ने हुन्छ। त्यसको अतिरिक्त सँगसँगै हामीले अहिले निर्वाचन गर्ने प्रयोजनको लागि निर्वाचन स्थल र निर्वाचन केन्द्रको पनि निरीक्षण परीक्षण गरेर केही संशोधन परिवर्तन गर्नुपर्ने भए त्यो पनि हामीले निर्णय गर्नुपर्ने अवस्था र स्थिति छ। र यसरी सुरक्षाको चुनौती हुँदाहुँदै पनि हामीले निर्वाचन नगर्ने अथवा निर्वाचनलाई अलि पछि ढकेल्ने हामीलाई छुट छैन। हामीले तोकिएको समयमा निर्वाचन गर्नै पर्छ। निर्वाचन गर्न आयोग चाहिँ पूर्ण रूपमा तयार छ भन्ने कुरो मैले यहाँहरू सबैमा निवेदन गर्न चाहेँ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले छिट्टै अध्यादेश आए कानूनमा रहेका बाधाहरू हटेर मतदाता संकलन लगायत कार्य सम्पादनमा सहज हुने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अघिल्लो सरकार भ्रष्टाचारमा लिप्त रहेको भन्दै आक्रोशित जेनजी आन्दोलनको फलस्वरूप देशले आन्तरिक सरकार पाएको छ, तर आन्दोलनको म्यान्डेट अनुसार काम गर्ने लक्ष्यसहित बनेको अन्तरिम सरकारको गति भने केही सुस्त भएको महसुस हुन थालेको छ। त्यसको उदाहरण हो मन्त्रीमण्डलको पूर्णता नपाउनु तथा भ्रष्टाचारीहरूलाई कारवाहीका लागि कुनै पनि कदम नउठाउनु। एक रिपोर्ट।
जेनजी आन्दोलनको मर्म अनुसार नयाँ जिम्मेवारी लिएर म्यान्डेट अनुसार काम गर्ने उद्देश्यले गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारसँग चुनौतीका चाङ नभएका होइनन्। अन्तरिम सरकारको आयु मात्रै 6 महिनाको छ। सरकारसँग अहिलेका सबै व्यथितिहरूलाई पूर्ण रूपमा सुधार गर्ने समय त छैन, तर समयमै निर्वाचन र भ्रष्टहरूलाई कारवाहीसँगै थलिएको अर्थतन्त्रलाई कोमाबाट बाहिर निकाल्नुको विकल्प छैन। सीमित समय असीमित जिम्मेवारी लिएर बनेको अन्तरिम सरकारले अहिलेसम्म मन्त्रीमण्डललाई पूर्णता दिन नसक्दा गति लिन नसकेको महसुस भइरहेको छ। मन्त्रीमण्डल विस्तारमा भइरहेको ढिलाइले आन्दोलनका क्रममा 73 जनाको हत्याको जिम्मेवार र विध्वंसका दोषीलाई कारवाही गर्ने प्रक्रिया नै अघि बढ्न सकेको छैन। साथै भ्रष्टहरूको सम्पत्ति र राष्ट्रियकरण गर्ने जस्ता महत्वपूर्ण काममा छानबिन आयोग गठन पनि सुस्त भएको छ। यसले गर्दा भ्रष्टहरूले पनि समय पाइरहेका छन्। कुनै पनि हालतमा भ्रष्टहरूलाई उम्कन दिनु नहुने पहिलो आम चाहना पूरा हुन नसके देशले अझै ठूलो क्षति बेहोर्नु पर्नेमा दुई मत छैन। पुराना दलका नेताहरूको आडमा बसेर थुप्रै अराजक गतिविधि गरेर समाजमा आतंक मचाएका व्यक्तिहरूले फेरि पनि उन्मुक्ति पाउने हो भने यति ठूलो संख्यामा शहीद भएकाहरूमाथि अन्याय हुनेछ। त्यसकारण कुनै पनि बहानामा मन्त्री परिषद गठनमा ढिलाइ हुनु हुँदैन। अहिलेको अन्तरिम सरकारले गर्नुपर्ने कामलाई तीव्रता दिन आवश्यक छ। व्यक्तिको परिवर्तन मात्रै आन्दोलनको मर्म होइन। सार्वजनिक पदमा भएका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने, आन्दोलनमा भएको दमनको अनुसन्धान गरी दोषीलाई कटघरामा ल्याउने तथा आगलागी र लुटपाटका दोषीलाई अनुसन्धान गरी कारवाही गर्ने जिम्मेवारी पूरा गर्न तत्काल प्रक्रिया सुरु गर्नुपर्ने भइसकेको छ। 2046 सालपछि उच्च पदमा पुगेका सबैको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने आवाज बलियो बनेको छ। कुन समय सीमाको कुन विधिबाट कस्ता अनियमिततामाथि छानबिन र कारवाही गर्ने हो त्यसबारे प्रशस्तै छलफल गर्न सकिन्छ। तर जे गर्ने हो तत्काल गरिएमा समाजलाई आशा दिनेछ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले नेपालको लागि अमेरिकी राजदूत डेन आर थम्सन र नेपालको लागि चिनिया राजदूत छन सोङसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। बिहिबार दिउँसो सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दुवै देशका राजदूतसँग प्रधानमन्त्री कार्कीले शिष्टाचार भेटवार्ता गर्नुभएको हो। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीसँग विभिन्न देशका राजदूतहरूले भेट गर्ने क्रम जारी छ। यसअघि पनि भारतीय राजदूत नवीन श्रीवास्तव लगायतले प्रधानमन्त्री कार्कीसँग भेट गर्नुभएको थियो। बिहिबार नै प्रधानमन्त्री कार्कीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन वार्ता गर्नुभएको छ। यो क्रममा भारतीय प्रधानमन्त्री मोदीले नेपालको विकासको लागि भारत सधैँ सहयोग गर्ने बताउनु भएको छ। नवनियुक्त प्रधानमन्त्री कार्कीसँग अमेरिकी र चिनिया राजदूतहरूको नेपालको बृहत्तर हितमा आफ्नो देशले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। साथै उहाँले सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्नुभएको छ।
पुष्पकमल दाहाल प्रचण्डले धुलो हेरेर निराश हुने छुट नरहेको भन्दै धुलो टकटक्याएर देश निर्माणमा लाग्न आह्वान गर्नुभएको छ। संविधान दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै उहाँले 70 भन्दा बढी युवाहरूको जघन्य हत्याको शोकमा नेपाल रहेको भन्दै 23 गतेको नरसंहार र 24 गतेको विध्वंसको आम सार्वजनिक सेवा नै अस्तव्यस्त भएको बताउनु भएको छ। सबैभन्दा उच्च प्राथमिकताका साथ देशव्यापी पुनर्निर्माणमा लाग्नु रहेको बताउनुभयो। 23 र 24 गतेका घटनाहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन आयोग गठन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गर्नुभयो। जेनजी आन्दोलनलाई समयमै विवेकपूर्ण सम्बोधन गर्न नसक्दा मुलुक आज निकै तरल अवस्थामा प्रवेश गरेको पनि जिकिर गर्नुभयो।
निर्माणमा लाग्न म सम्पूर्ण पार्टी पंक्ति र जनसमुदायलाई हार्दिक आह्वान गर्दछु। देश र जनताप्रतिको हाम्रो निष्ठा र प्रतिबद्धता पुनर्निर्माणमा देखिनु पर्दछ। त्यसका साथै 23 र 24 गतेका घटनाहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन आयोग गठन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग जोड दिएर माग गर्दछु। आदरणीय जनसमुदाय, जेनजी आन्दोलनलाई समयमै विवेकपूर्वक सम्बोधन गर्न नसक्दा मुलुक आज निकै तरल अवस्थामा प्रवेश गरेको छ।
उहाँले जेनजी आन्दोलनको बलमा संसदबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुने शासकीय स्वरूपमा जाने गरी तत्काल संविधान संशोधन गर्न सकिने भए पनि त्यस अवसरबाट जेनजी चुकेको बताउनुभयो। जेनजी आन्दोलनको उपलब्धि केवल अन्तरिम सरकार र निर्वाचनको घोषणामा सीमित भएको उहाँको भनाइ छ।
म यति भन्छु, मेरा लागि जेनजी आन्दोलन माओवादी जनक्रान्तिले सम्झौताको टेबलबाट पूरा गर्न नसकेका एजेन्डाहरूकै अभिव्यक्ति हो। जेनजी आन्दोलनको बलमा त्यही संसदबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुने शासकीय स्वरूपमा जाने गरी तत्काल संविधान संशोधन सम्भव थियो। देशका अरू आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्न सकिन्थ्यो। त्यसपछि बरु संसद विघटनबारे सोच्न सकिन्थ्यो। तर आज जेनजी आन्दोलनको उपलब्धि केवल अन्तरिम सरकार र निर्वाचनको घोषणामा मात्र सीमित भयो।
अध्यक्ष दाहालले आन्दोलनका क्रममा भएको सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायतका संरचनामा देशव्यापी रूपमा तोडफोड, लुटपाट र आगजनी विध्वंस जेनजीको काम नभएको दावी गर्दै प्रतिगमनकारी र अपराधी तत्त्वहरूको नेपाल र नेपाली जनता विरुद्ध गरिएका प्रहार भएको पनि बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै राजनीतिक शक्तिहरूबीच नयाँ समझदारी कायम गरेर अघि बढ्न प्रस्ताव गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले देशमा फेरि कसैले कहिल्यै द्वन्द्व गर्न नपाउने गरी कसैले पनि आफूलाई उपेक्षित गर्न नपाउने नयाँ समझदारी कायम हुनुपर्ने माग राख्नुभयो। उहाँले देशमा यति ठूलो समस्या हुँदा संसदले समाधान गर्न नसक्नुले नै संसद असफल भएको पुष्टि हुने जिकिर गर्नुभयो। संसद पुनः स्थापना गर्नु भनेको देशलाई फेरि द्वन्द्वमा धकेल्नु रहेको उहाँको भनाइ छ। अहिलेको जेनजी विद्रोहले ल्याएको सबैभन्दा ठूलो परिवर्तन पुस्तान्तरण भएको बताउनुभयो। राप्रपाले अन्तरिम सरकारले लिने निर्णय र चाल्ने कदमका आधारमा सतर्कतापूर्वक आफ्नो दृष्टिकोण तय गर्दै जाने बताएको छ।
अहिलेको व्यवस्थामै छ। जबसम्म भ्रष्टाचारको जगको रूपमा रहेको निर्वाचन प्रणाली, राज्य संरचना, संवैधानिक नियुक्ति लगायतका प्रणालीगत विषयहरूमा प्रहार हुँदैन, अन्य प्रयत्नले मात्र भ्रष्टाचार अन्त्यमा तात्विक प्रभाव पर्दैन। यत्रो ठुलो विद्रोह र बलिदानपछि आन्दोलनका नेतृत्वकर्ताहरूले फगत एकथान सरकार निर्माणमा हतार गर्नुको बदला भ्रष्टाचारको जरोमै प्रहार गर्नुपर्ने थियो भन्ने पार्टीको दृष्टिकोण रहेको छ।
अध्यक्ष लिङ्गदेनले राजा आउने सम्भावना अत्यन्त प्रबल बनेको दावी गर्नुभयो। उहाँले जेनजीले गरेको आन्दोलन भने राजा ल्याउनको लागि नभई भ्रष्टाचार र बेथितिको विरुद्ध भएको बताउनुभयो।
यत्रो ठुलो बलिदान र आन्दोलनपछि हामीले दुई तिनवटा कुरा यो आन्दोलनको नेतृत्व गर्ने जो चाहिँ नि सहमतिमा सहभागी भए उनीहरूबाट चुक भयो भनेर गल्ती भयो भनेर भन्दैछु कि यत्रो ठुलो परिवर्तन भएपछि एउटा सरकार परिवर्तन गर्ने कुरा मात्रै होइन, कमसे कम प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेजी, गैरदलीय स्थानीय तह र यो दमन र भ्रष्टाचारमा संलग्न मानिसहरूलाई कारवाहीको सुनिश्चितता गरेर मात्रै अगाडि बढ्नु पर्थ्यो। तर यो नेतृत्वकर्ताहरूबाट गम्भीर चुक भयो भन्ने हाम्रो निष्कर्ष पनि छ र हामी चाहिँ अहिले प्रदेश संरचना खारेजीको पक्षमा छौँ।
अध्यक्ष लिङ्गदेनले प्रदेश सरकारमा पनि राप्रपा सांसदले राजीनामा दिने बताउनुभयो। प्रदेश सभा खारेज भएर जानुपर्ने उहाँको माग छ।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले जेनजी आन्दोलनको आडमा राजनीतिक दलहरूले ल्याएको उपलब्धिहरू केही होइनन् भन्ने भाष्य सृजना गर्ने दुष्प्रयास भइरहेको टिप्पणी गर्नुभएको छ। बिहिबार गणेशमान सिंहको 28औं पुण्यतिथिमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै नेता सिंहले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले प्राप्त गरेका अधिकार सुरक्षित राख्दै त्यसलाई संस्थागत गरेर आम नेपाली जनताको चाहना अनुसार काम गर्नुपर्ने जिम्मेवारी रहेको बताउनुभयो। लोकतन्त्रमाथि खेल्ने काम नगर्न पनि उहाँले चेतावनी दिनुभयो। यसमा सरकार र राजनीतिक दलहरू सतर्क हुनुपर्ने उहाँको भनाइ छ।
नेपाली कङ्ग्रेस पार्टी यसले चाहिँ 7 सालको क्रान्तिको नेतृत्व गर्यो, त्यसपछि आएर चाहिँ यो चाहिँ जनमत सङ्ग्रहको टाइममा पनि नेतृत्व गर्यो, त्यसपछि आएर चाहिँ यो 17 सालको यो देशघाती कदमपछि प्रजातन्त्र अपहरण गरिसकेपछि प्रजातन्त्र पुनर्बहाली गर्नुको लागि आन्दोलन गरेको यो नेपाली कङ्ग्रेस पार्टी, यो पार्टीले चाहिँ के हो भन्दाखेरि अहिलेको यो चाहिँ जुन परिस्थिति छ यो परिस्थितिबाट देशलाई चाहिँ अगाडि बढाउनुको लागि एउटा चाहिँ वे आउट निकाल्नुको लागि सबै दलहरूसँग चाहिँ मिलेर नेपाली कङ्ग्रेस पार्टी अबको दिनमा चाहिँ अगाडि चाहिँ बढ्छ र चाहिँ यसमा चाहिँ यो हामी सबै यसमा चाहिँ सचेत हुनुपर्छ भन्ने कुरा म चाहिँ यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
नेता सिंहले जेनजीको नाममा भएको आगजनी र तोडफोड गर्नेमाथि निष्पक्ष छानबिन गरी कारवाही हुनुपर्नेमा जोड दिनुभयो। जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको चाक्सीबारी स्थित निजी निवासको अनुगमन एवं निरीक्षणपछि नेता सिंहले गणेशमान सिंहको घरलाई राजनीतिक व्यक्तिहरूले राजनीतिक मन्दिरको रूपमा लिने गरे पनि अहिले आगजनी र तोडफोड गरी नष्ट पारिएको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले जेनजीले इतिहास मेटाउन आन्दोलन नगरेको तर जेनजीको आवरणमा आपराधिक मनसाय बोकेकाहरूले यस्तो क्रियाकलाप गरेको ठोकुवा गर्नुभयो। आन्दोलनको काममा शहादत प्राप्त गर्नेहरूमा श्रद्धाञ्जली अर्पण गर्दै उहाँले समयको माग अनुसार दलहरू संस्थागत गरेर अघि बढ्नुपर्ने नेताको भनाइ छ।
निवेदन गर्ने हो। यो चाहिँ दलहरूलाई चाहिँ मिनिमाइज गर्न चाहिँ जुन दुष्प्रयास गरिएको छ त्यसलाई चाहिँ के हो भन्दाखेरि दुष्प्रयास भएको छ। यसमा चाहिँ के हो भन्दाखेरि यो डेमोक्रेसीमा दलहरूको चाहिँ भूमिका महत्त्वपूर्ण हुने भएको कारणले गर्दाखेरि दलहरूले चाहिँ के हो भन्दाखेरि अहिलेको समयमा चाहिँ समयको माग बमोजिम दलहरूलाई संस्थागत गरेर जनताको माग बमोजिम यो पार्टीलाई चाहिँ आउने चुनौतीहरू चाहिँ सामना गर्न सक्ने त्यो क्षमता हरेक दलहरूले चाहिँ गर्नुको लागि अब हामी त्यतातिर चाहिँ लाग्नुपर्छ।
नेता सिंहले आगजनी र तोडफोड गर्नेमाथि प्रमाणसहित छानबिन गरी कारवाहीको दायरामा ल्याउन फेरि पनि माग गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनको कारण सरकारी दमनपछि जनधनको ठूलो क्षति भएपछि बीमा कम्पनीमा माग दाबी पर्ने क्रम उच्च देखिएको छ। नेपाल बीमा प्राधिकरणको अनुसार अहिलेसम्म विभिन्न निर्जीवन बीमा कम्पनीहरूमा 1984वटा दाबी परेका छन्, जसको दाबी रकम करिब 20 अर्ब 70 करोड रुपियाँ भन्दा बढी रहेको छ। बीमा कम्पनी मध्ये सबैभन्दा बढी दाबी the oriental insurance company लिमिटेडमा परेको छ। यो कम्पनीमा 40वटा दाबी दर्ता भई दाबी रकम करिब 5 अर्ब 14 करोड रुपियाँ पुगेको छ। दोस्रो स्थानमा सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेडमा परेको छ, जसमा 258 दाबी दर्ता भई करिब 4 अर्ब 93 करोड रुपियाँ पुगेको छ। त्यसैगरी शिखर इन्सुरेन्समा 266 दाबी भई 2 अर्ब 39 करोड रुपियाँ दाबी भएको छ भने आइजीआई प्रुडेन्सियल इन्सुरेन्समा 24वटा दाबी बापत 1 अर्ब 59 करोड 6 लाख रुपियाँ, सगरमाथा लुम्बिनी इन्सुरेन्समा 233वटा दाबी बापत 1 अर्ब 47 करोड 55 लाख रुपियाँ, हिमालयन एभरेस्ट इन्सुरेन्समा 196वटा दाबी बापत 1 अर्ब 15 करोड 62 लाख रुपियाँ र नेको इन्सुरेन्समा 40वटा दाबी बापत 1 अर्ब 9 करोड 53 लाख रुपियाँको कुल प्रारम्भिक बीमा दाबी परेको छ। नेपाल बीमा प्राधिकरणको अनुसार सानीमा जीआईसी इन्सुरेन्समा 129वटा दाबी बापत 78 करोड 93 लाख रुपियाँ, सरकारी स्वामित्वको राष्ट्रिय बीमा कम्पनीमा 172वटा दाबी बापत 49 करोड 51 लाख रुपियाँ, युनाइटेड अजोर इन्सुरेन्समा 170वटा दाबी बापत 48 करोड 51 लाख रुपियाँको कुल प्रारम्भिक बीमा दाबी परेको छ। नेपाल इन्सुरेन्समा 79वटा दाबी बापत 46 करोड 94 लाख रुपियाँ, एनएलजी इन्सुरेन्समा 151वटा दाबी बापत 38 करोड 58 लाख रुपियाँ, प्रभु इन्सुरेन्समा 69वटा दाबी बापत 19 करोड 18 लाख रुपियाँ र नेसनल इन्सुरेन्समा 19वटा दाबी बापत 6 करोड 82 लाख रुपियाँको कुल प्रारम्भिक बीमा दाबी परेको छ। साथै प्रोटेक्टिभ माइक्रो इन्सुरेन्समा 9वटा दाबी बापत 1 करोड 13 लाख रुपियाँ, स्टार माइक्रो इन्सुरेन्समा 6वटा दाबी बापत 67 लाख रुपियाँ, नेपाल माइक्रो इन्सुरेन्समा 15वटा दाबी बापत 56 लाख रुपियाँ र ट्रस्ट माइक्रो इन्सुरेन्समा 8वटा दाबी बापत 42 लाख रुपियाँको बीमा दाबी परेको छ। जेनजी आन्दोलनको क्रममा संसद भवनदेखि सरकारी कार्यालय, व्यापारिक घरनाहरू ध्वस्त हुँदा खरबौंको क्षति भएको छ। अहिलेसम्मको दाबी आकलन हेर्दा 35 अर्बसम्म दाबी पर्न सक्ने अधिकारीहरूले आकलन गरेका छन्।
बैंकिङ प्रणालीमा अधिक तरलता कायमै रहेपछि नेपाल राष्ट्र ब्याङ्कले बिहिबार 90 अर्ब निक्षेप खिचेको छ। निक्षेप संकलन उपकरण बोल कबोल मार्फत राष्ट्र ब्याङ्कले निक्षेप खिचेको हो। अहिले कुल निक्षेप 72 खर्बभन्दा बढी पुगेको छ भने केन्द्रीय ब्याङ्कले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप संकलन उपकरण र स्थानीय निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोल कबोलमा राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था मात्रै सहभागी भएका छन्। दीर्घकालीन निक्षेप संकलन रकम बाँडफाँड गर्दा काउन्टर पार्टीहरूले बोल गरेका ब्याजदर अनुसार सबैभन्दा कम दर बोल गर्न रकम प्राथमिकता क्रममा राखी आह्वान गरेको रकमसम्म त्यही अनुसार बाँडफाँड गरिनेछ। अनलाइन खरिद प्रणाली मार्फत बोल कबोल ब्याजदर निर्धारण गर्ने व्यवस्था छ। यो निक्षेप संकलन उपकरणको सावा तथा ब्याज 2082 असोज 12 गते भुक्तानी हुने राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। खास गरी केन्द्रीय ब्याङ्कको खुला बजार कारोबार सम्बन्धी कार्यविधि अनुसार वित्तीय बजारमा दीर्घकालीन प्रकृतिको अधिक तरलता स्थिर स्थिति देखिएर त्यसको व्यवस्थापन गरी बजार ब्याजदर व्यवस्थित गर्न कारोबार सञ्चालन समितिले आवश्यकता अनुसार कुनै पनि दिन संरचनात्मक खुला बजार कारोबार अन्तर्गत बढीमा 6 महिना अवधिको दीर्घकालीन निक्षेप संकलन उपकरण प्रयोग गर्न सक्ने व्यवस्था छ। यही व्यवस्थामा टेकेर केन्द्र ब्याङ्कले पटक पटक निक्षेप संकलन उपकरण प्रयोग गर्दै आएको छ।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा अन्तर्गतका समिति सभापतिहरूसँग छलफल गर्नुभएको छ। अध्यक्ष दाहालले छलफलमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गर्नुभएको कुरा जानकारी गराउनु भएको छ। उहाँले राष्ट्रिय सभा अन्तर्गतका समितिहरूले गर्ने काम नियमित रूपमा गर्न निर्देशन दिएको पनि जानकारी दिनुभयो। यसैबीच समितिले जेनजी आन्दोलनमा भएका क्षति, घाइतेको स्वास्थ्य अवस्था, चाडपर्वमा हुने महँगी लगायतको अनुगमन गर्ने वैध ऐन व्यवस्थापन समितिकी सभापति तुलसा कुमारी दाहालले जानकारी दिनुभयो। प्रतिनिधि सभा नभएको बेलामा राष्ट्रिय सभाले सरकारलाई सहयोग गर्ने तथा समन्वय गर्ने विषयमा छलफल भएको उहाँले जानकारी दिनुभयो।
जुन जेनजी पुस्ताहरू चाहिँ अहिले दुर्गुसमा परेका छन् उनीहरूको लागि चाहिँ राहतको कुराहरू, क्षतिपूर्तिको कुराहरू, औषधि उपचारको कुराहरू, 300 भन्दा बढी हस्पिटलमा भर्ना छन्, ती उहाँहरूलाई चाहिँ अलिकति अनुगमन गर्ने र सरकारलाई चाहिँ निर्देश गर्ने, त्यो उपचार गर्ने कुराहरूमा, राहत दिने कुराहरूमा, क्षतिपूर्ति दिने कुराहरूमा र अर्को भौतिक संरचनाको चाहिँ तथ्यगत तथ्याङ्क के हो त त्यो अनुसन्धान गरेर लिएर आएर अनि त्यसमा चाहिँ हेर्ने र अर्को समन्वय र सहकार्य गर्ने। किनभने यतिखेर चाहिँ प्रतिनिधि सभा नभएको हुनाले राष्ट्रिय सभा भएको हुनाले राष्ट्रिय सभाले सरकारलाई चाहिँ सहयोग पुर्याउने र संविधानकोलाई चाहिँ अब जति संविधानलाई कार्यान्वयन गर्ने कुरा जस्तो प्रदेश छ, स्थानीय तह छ, राष्ट्रिय सभा छ, केही नियमित कामहरू गर्ने र अर्को चाडपर्व नजिकै आएको हुनाले चाडपर्वको मुखमा जस्तो महँगी मूल्यहरू जुन बढेको छ यो कुराहरू समितिले आफ्नो कार्यक्षेत्रमा रहेर काम गर्ने भन्ने कुरो भएको छ।
संसद सचिवालयका उपसचिव अनन्त प्रसाद कोइरालाले राष्ट्रिय सभा अन्तर्गतका चारवटा विषयगत समितिहरू हाल सक्रिय अवस्थामा रहेको जानकारी दिनुभयो। विशेष परिस्थिति मार्फत चुनावी सरकारले बनेको अवस्थामा समितिले के कसरी सहयोग सहजीकरण गर्ने भन्ने बारेमा छलफल भएको उहाँले बताउनुभयो।
विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा विघटन गर्ने अन्तरिम सरकारको निर्णयप्रति असन्तुष्टि जनाउनु भएको छ। बिहिबार संघीय संसद भवनको क्षतिग्रस्त संरचनाको अवलोकन गरेपछि संचारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले प्रतिनिधि सभा विघटन नगरी त्यसैबाट समाधान खोज्दा राम्रो हुनेमा त्यस्तो हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले जेनजीको आन्दोलनको उद्देश्य राम्रोसँग अध्ययन गरेर मुलुकलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। आन्दोलनका क्रममा मुलुकले बेहोरेको क्षति दुःखदायी भएको भन्दै उहाँले सबैले एक आपसमा मिलेर मुलुकलाई ठिक ढंगले अगाडि बढाउनु पर्ने बताउनुभयो।
समाधान गर्ने गरी जान सकोस्, जानुपर्छ भन्ने मेरो। यस्ता हेर्न नसकिने, भन्न नसकिने दुःखद दृश्यहरू धेरै छन् जो विगत बनाने हिजो अस्तिका दिन पनि थिए, अहिले पनि। त्यसैले त एउटा गम्भीर परिस्थिति सिर्जना भएको छ। यसको समीक्षा गर्ने र देशलाई उठाउनको लागि आम मान्छे, आम जनता, आम क्षेत्र सबै लाग्नुपर्छ। त्यो बाहेक अहिले धेरै कुराहरू।
घिमिरेले अन्तरिम सरकारको काँधमा ठूलो जिम्मेवारी रहेको उल्लेख गर्दै त्यसलाई सफलतापूर्वक सम्पन्न गर्न सकोस् भन्ने कामना पनि गर्नुभयो।
नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले सरकार र निजी क्षेत्रको सहकार्यबाट जेनजी प्रदर्शनको क्रममा भएको क्षतिको पुनर्निर्माण गरिने बताउनु भएको छ। हिलटेक समूहले बिहिबार नेपाल प्रहरीलाई सहयोग हस्तान्तरण गर्न आयोजना गरेको कार्यक्रममा उहाँले आन्दोलनको क्रममा भएका क्षतिको छिट्टै पुनर्निर्माण सम्पन्न गरेर सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। त्यसको लागि निजी क्षेत्रको सहयोग अपरिहार्य रहेको उहाँको भनाइ छ। पुनर्निर्माणमा सहयोग गर्न उहाँले निजी क्षेत्र र युवाहरूलाई समेत आग्रह गर्नुभयो। धेरै ठाउँहरूमा निजी क्षेत्रले स्वतःस्फूर्त रूपमा सरकारी कार्यालय तथा प्रहरी चौकीहरू पुनर्निर्माणमा सहयोग गरिरहेको पनि उहाँले जानकारी दिनुभयो।
धेरै ठाउँहरूमा यो प्रहरी चौकीहरू र सरकारी कार्यालयहरू स्वयंस्फूर्त हिसाबमा चाहिँ बनाउने अभियान पनि सुरु भएको छ। काठमाडौँकै धेरै ठाउँहरूमा निजी क्षेत्रबाट जिम्मा लिएर कामहरू पनि भइरहेछ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो चाहिँ धेरै क्षति छ, सबैले देखिराख्नु भएको छ र म के आग्रह गर्न चाहन्छु भने यसै गरी चाहिँ यो पुनर्निर्माण हामीले छिटै गर्नुपर्नेछ, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्नेछ।
हिलटेक समूहले सरकारलाई 100 वटा पानी ट्याङ्की र 500 वटा ट्राफिक कोन उपलब्ध गराएको छ।
नेपालमा अब इन्टरनेसनल कार्ड नेटवर्कबाट पनि राजस्व भुक्तानी गर्न सकिने भएको छ। अर्थ मन्त्रालयले राजस्व व्यवस्थापन सूचना प्रणालीमा अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली अन्तर्आबद्धता सुरु गरेको हो। अर्थमन्त्री रामेश्वर खनाल र मुख्य सचिव एकनारायण अर्यालले यसको सुरुवात गरेको बताउनु भएको छ। यसबाट विदेशमा रहेका करदाता र नेपाल आउने पर्यटक लाभान्वित हुने अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार इन्टरनेसनल कार्ड नेटवर्कको अन्तर्आबद्धताबाट सेवा प्रवाह पेपरलेस र फेसलेस पनि बनेको छ। यो सेवा 24 घण्टा उपलब्ध हुने अर्थ मन्त्रालयले जनाएको छ। राजस्व संकलन द्रुत, पारदर्शिता, अन्तर्राष्ट्रिय पहुँचयुक्त र सेवाग्राही मैत्री हुने समेत मन्त्रालयले जनाएको छ। यसबाट नेपाल डिजिटल इकोनोमीको प्रवर्धन हुने विश्वास गरिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार यो भुक्तानी प्रणालीबाट मास्टर कार्ड, भिजा कार्ड लगायत अन्तर्राष्ट्रिय कार्ड नेटवर्क मार्फत नेपालको अध्यागमन विभागले तोकेको सेवा प्राप्त हुनेछ। यसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहितका प्रवेश बिन्दुबाट पनि नेपाल प्रवेश गर्ने पर्यटक लाभान्वित हुनेछन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
घर जग्गा कारोबारलाई पारदर्शी बनाउनको लागि लाइसेन्सको व्यवस्था जरुरी औल्याएको छ। यस्तो कारोबार अनौपचारिक ढंगले भन्दा पनि सरकारले स्पष्ट नीति ल्याएर नियमन गर्न सके व्यवसाय विस्तार हुनुका साथै कारोबार समेत पारदर्शी हुने घर जग्गा व्यवसायीहरूको विश्वास छ। एक रिपोर्ट।
घर जग्गा कारोबार लामो समयदेखि खुम्चिएको छ। खास गरी कित्ता काट ठप्प हुँदा कारोबारमा ठूलो असर पर्दै आएको व्यवसायीहरूको गुनासो छ। घर जग्गाको कारोबार सुस्ताउँदा मुलुकको अर्थतन्त्र चलायमान हुन नसकेको बेला पछिल्लो परिस्थितिले अन्यल थपिएको छ। घर जग्गा कारोबार व्यवस्थित गर्न अघिल्लो सरकारले 2036 को मालपोत नियमावली 8औं पटक संशोधन गर्दै लाइसेन्स लिएर किनबेच गर्नुपर्ने व्यवस्था गरेको छ। यो व्यवस्था सकारात्मक भए पनि रहेको विभिन्न पक्ष प्रष्ट नभएको नेपाल जग्गा तथा आवास विकास महासंघको ठम्याइ छ।
यदि यो कम्पनीले मात्रै कारोबार गर्ने र कम्पनीले लाइसेन्स ल्याउने हो, लिनुपर्छ भन्ने हिसाबले हो भने हाम्रा अरू व्यवसाय साथीहरू पनि कम्पनी नखोलेका साथीहरू पनि कम्पनी खोल्नु पर्यो, नत्र भने व्यक्तिलाई पनि लाइसेन्स हो भने कति व्यक्तिहरूले पनि राम्रो काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि लाइसेन्स दिएर गऱ्यो भने एउटा यो पारदर्शी हुन्छ। हाम्रो पनि यो सरकारमा यो व्यक्ति अथवा यो कम्पनीले चाहिँ कारोबार गरिरहेको भन्ने जानकारी पनि त भयो नि त। यसको लागि यो धेरै नै राम्रो कुरा हो, यसलाई त हामी स्वागतै गर्छौँ। यो नीति नियम अब कार्यविधि बन्दाखेरि कस्तो खालको आउँछ, यो लाइसेन्स चाहिँ एकदम ठिक छ।
संशोधित नियमावलीमा घर जग्गाको एक पटकमा 5 करोडसम्मको कारोबार गर्नेलाई इजाजत पत्र दस्तुर 5 लाख र 5 करोड भन्दा बढीको कारोबार गर्नेको हकमा 10 लाख लाग्ने व्यवस्था गरिएको छ। लाइसेन्सको अवधि सकिनुभन्दा 35 दिन अघि नै नवीकरण गरेमा 5 करोडसम्मको कारोबार गर्नका लागि 4 लाख र 5 करोड भन्दा बढीको कारोबार गर्नेलाई 8 लाख मात्र इजाजत दस्तुर लाग्नेछ। 35 दिनभित्र नवीकरण नगरेमा थप 50,000 जरिवाना तिरेर 90 दिनभित्र नवीकरण गर्न सक्ने व्यवस्था गरिएको छ। घर जग्गा कारोबार गर्दा गलत सूचना, नक्सा, मूल्य वा स्वामित्व सम्बन्धी झुटो विवरण प्रस्तुत गर्न नियमावलीले बन्देज लगाएको छ। त्यस्ता कम्पनीले लाइसेन्स स्पष्ट देखिने गरी कार्यालय वा कारोबार स्थलमा राख्नुपर्नेछ भने घर जग्गा कारोबार सम्बन्धी अभिलेख राखी प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र विभागमा पेश गर्नुपर्ने व्यवस्था छ। केही वर्ष अघिदेखि नै बजेट वक्तव्यमा घर जग्गा कारोबार गर्दा लाइसेन्स लिनुपर्ने व्यवस्था गरिने उल्लेख हुँदै पनि नियमावलीमा व्यवस्था नहुँदा कार्यान्वयनमा आउन सकेको थिएन। अघिल्लो सरकारले नियमावली मार्फत कार्यान्वयनमा ल्याउन खोजेपछि घर जग्गा व्यवसायीहरू केही उत्साहित भए पनि कतिपय दुविधा कार्यविधिले स्पष्ट पार्न जरुरी अध्यक्ष घिमिरेको भनाइ छ। तर पछिल्लो समय मुलुकमा आएको परिवर्तनले घर जग्गाको कारोबार छिट्टै गतिशील हुनेमा भने आशंका छँदैछ। अन्तरिम सरकार पनि यस सम्बन्धमा गम्भीर हुनै पर्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। साउदी अरब र आणविक शक्ति सम्पन्न पाकिस्तानले आपसी रक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार कुनै पनि देशमाथि भएको आक्रमणलाई दुवैमाथि भएको आक्रमण मानिनेछ। यो कदम इजरायलले कतारमाथि गरेको आक्रमणपछि आएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। साउदी पाकिस्तानबीच आर्थिक, धार्मिक र सुरक्षा सम्बन्धी लामो समयदेखि घनिष्ठ सम्बन्ध रहेको छ। पाकिस्तानको आणविक कार्यक्रमलाई रियादले आर्थिक सहयोग गरेको उल्लेख हुँदै आएको छ भने विशेषतः इरानको आणविक महत्वाकांक्षीप्रति चासो बढ्दै गर्दा विश्लेषकहरूले वर्षौंदेखि साउदीलाई पाकिस्तानको आणविक छत्रछायाभित्र राख्ने सम्भावनाबारे चर्चा गर्दै आएका छन्। सम्झौताका सन्देश स्पष्ट रूपमा इजरायलतर्फ लक्षित देखिन्छ। इजरायललाई लामो समयदेखि मध्यपूर्वको एक मात्रै आणविक शक्ति भएको शंका गरिन्छ। सन् 2023 को अक्टोबर 7 मा हमास आक्रमणपछि इजरायलले इरान, लेबनान, प्यालेस्टाइनी क्षेत्र, कतार, सिरिया र येमनतर्फ सैन्य कारवाही विस्तार गरेको थियो।
अब पालो खेल समाचारको। नेपालसँगको 3 खेलको ऐतिहासिक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको लागि वेस्ट इन्डिजको टोली घोषणा भएको छ। युनिटी कप टी20 श्रृङ्खलाको लागि वेस्ट इन्डिज क्रिकेट बोर्डले अकिल होसेनको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। वेस्ट इन्डिजको टोलीमा 6 जना खेलाडी टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्दैछन्। पहिलो रोजाइका खेलाडीमा अकिल मात्रै रहेका छन्। यस्तै Jason Holder, Keacy Carty, Fabian Allen, Kyle Mayers र अवेद म्याकोया राष्ट्रिय टोलीमा खेलिसकेका खेलाडी छन्। 15 सदस्यीय टोलीमध्ये 9 जना यस अघि नै अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरिसकेका खेलाडीहरू छन्। यस्तै अन्य खेलाडीहरू घरेलु लिग र क्यारेबियन प्रिमियर लिगमा राम्रो प्रदर्शन गरेका युवा खेलाडीहरू रहेका छन्। वेस्ट इन्डिज क्रिकेट बोर्डले टोली घोषणासँगै नयाँ युवा खेलाडीहरूलाई यो श्रृङ्खलामा प्राथमिकता दिनुको कारण आउँदो टी20 विश्वकपको टोली निर्माण गर्नको लागि रहेको उल्लेख गरेको छ। नेपाल र वेस्ट इन्डिज बीचको 3 खेलको टी20 श्रृङ्खला आउँदो असोज 11, 13 र 14 गते संयुक्त अरब एमिरेट्स युएईको शारजाहमा हुँदैछ। नेपालले दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिजसँग पहिलो पटक टी20 श्रृङ्खला खेल्न लागेको हो। यो श्रृङ्खला नेपालको लागि आईसीसी टी20 विश्वकप एसिया छनौटको तयारीको रूपमा रहनेछ। यसअघि नै नेपालले कप्तान रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरिसकेको छ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचन गराउने जिम्मा पाएको सरकारको पहिलो दायित्व भ्रष्टाचारीलाई कडा कारवाही, राजनीतिक स्वच्छ बनाउने ऐतिहासिक अवसर, चेतनशील युवाको निगरानी र खबरदारी निरन्तर।
राजनीतिक परिवर्तनको श्रृङ्खला पार गर्दै नेपाल नयाँ तर चुनौती र अवसरको मोडमा। नेपाललाई अघि बढाउने जिम्मेवारी जेन एक्स, जेन वाई र जेनजी 3 पुस्ताको काँधमा।
मतदाता नामावलीमा नाम नभएका युवालाई पनि निर्वाचनमा समेट्ने, विदेशमा बस्ने नेपालीलाई पनि भोट हाल्ने अवसर दिन कानून संशोधन गर्ने सरकारको तयारी।
जेनजी आन्दोलनबाट 20 अर्ब 70 करोड रुपियाँभन्दा बढीको बीमा माग दाबी, एउटै कम्पनीमा 5 अर्ब भन्दा धेरै दाबी दर्ता, समग्रमा 35 अर्बसम्म दाबी पर्न सक्ने आकलन।
बैंकिङ प्रणालीमा अधिक तरलता कायमै रहेपछि नेपाल राष्ट्र ब्याङ्कले खिच्यो 90 अर्ब निक्षेप। कुल निक्षेप 72 खर्बभन्दा बढी पुगेपछि व्यवस्थापन गर्न प्रसूचन।
इजरायल कतार युद्धपछि साउदी अरब र पाकिस्तान बीच आपसी रक्षा सम्झौताको सन्देश इजरायलतर्फ लक्षित रहेको विश्लेषण।
र नेपालसँग टी20 क्रिकेट श्रृङ्खला खेल्ने वेस्ट इन्डिजको टोली घोषणा। अकिल हुसैनको कप्तानीमा 15 खेलाडी सहभागी, नयाँ युवा खेलाडीलाई प्राथमिकता।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला।
नमस्कार।